एपीएफका सुरज कार्की सरलाई पनि म अतिथि आसन ग्रहण गराउन चाहन्छु।
आमा आउनु।
सबैलाई मेरो नमस्कार छ। म धेरै भाषण गर्न त म जान्दिनँ, मैले पढेको छैन, म खसीको फेदमा जन्मेकै मान्छे हुँ। मेरा छोराछोरी मैले 15 जन्माएँ। अहिले कोही शहीद भए ऊ भए पनि मलाई म रात दिन अरूको म आँसु बगाएर आँसु रोएर म रोएर हिँड्ने मान्छे हुन्न।
सामान पर्दैन ल। ल भयो, अब हात छोडेर बोल्नु।
अब सबैजनाका यहाँ कुरा सुन्दा म यसो रेडियोमा सुन्छु, सुन्दाखेरि माओवादी सिद्धियो। अब माओवादी एउटा पनि छैन, सबै सक्यौँ भनेका छन्, कराएका छन्। म त्यो रेडियोमा हेर्दाखेरि एउटा केही अब सिद्धिएछ नै भने जस्तो लाग्छ मलाई। अब यहाँ आउँदा त मलाई त ठुलो हर्का लाग्यो, म त रुँदो भन्दा नि मलाई हाँसो हाँसो लाग्यो। अझै पनि यस्तै यस्तै कति हुनु होला, यस्तैसम्म हुनु होला। म आशिष दिन्छु तपाईँहरूलाई, मेरो आशिष लाग्छन्। म ठुल्ठुलो भाषण सासन त्यस्तो गरेर जान्दिनँ, अरूले गर्छन्। मेरो त त्यति हजुरहरूलाई आशिष दिने मात्रै हुन्। झेल परे नेल परे, कति रोएँ कति कराएँ। अब मेरो रोएर कराएर पनि शहीद हुने नि, हामी त फुलमाला राखेर त्यो देखाउने मात्रै हो, जनतालाई देखाउने मात्रै, मरेकाले पाउने हो भने त्यतिकै हो। मलाई यो थाहा भएको कुरो हो। मेरो चाहिँ दुई शब्द लाग्नलाई मेरो सबैजना यतिकै दाजुभाइ मेरो सबै यस्तै भएर अझै धेरै धेरै तिन यसका तिन चार मैले देख्न पाऊँ, यति देखेर मर्न पाऊँ म। धेरै म बोल्न जान्दिनँ, म त्यति हो, म त्यति।
रामबहादुर खड्का केन्द्रीय, त्यसै गरी प्रेस सेन्टरका सदस्य दिलबहादुर केसी, अनुसन्धान आयोगका केन्द्रीय सदस्य बलराम खड्का, त्यसै गरी प्रेस सेन्टर नेपालका केन्द्रीय सदस्य सिर्जना खड्का, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म